अनि यो चाहिँ खप्तड बाबाको आश्रम, यहाँ बाबाको बडो सुन्दर प्रतिमा बनाइएको छ। मन्दिर भने बन्द छ यो भित्र। अस्ति हामी जहाँबाट आएका थियौँ, जो घरबाट बाबा त्यहाँ र यहाँ चाहिँ 6-6 महिना विश्राम गर्नुहुन्थ्यो। त्यो पछाडिबाट कस्तो देखिन्छ। आज हामी यहीँनिर बसेका थियौँ। हिउँ परेर निकै सुन्दर भइरहेको छ यहाँको दृश्य। कता कतै यो भूमि यत्तिकै सुन्दर छ। बाबाले 40 वर्ष यहाँ तप गर्नुभयो अनि यो भूमिलाई पुण्य भूमि बनाउनु भयो। यताबाट हेर्नु त यो ढुङ्गाले छाएको छ, अति नै सुन्दर छ घर। यो चाहिँ पहिलाको घरलाई मोडिफाई गरेर बनाएको हो रे। पहिला जो बनेको थियो त्यो चाहिँ भत्केर पुरानो चेन्ज भएर यो चाहिँ नयाँ बनेको छ। यहाँनिर भान्सा छ अनि यतातिर सबै हिउँै हिउँले अति नै सुन्दर छ खप्तड। अब हामी यहाँबाट तल त्रिवेणी धाम हुँदै अन्य थुप्रै ठाउँ छ, त्यो सबै ठाउँको अवलोकन गर्नेछौँ। यो चाहिँ केदार ढुङ्गा हो जो खप्तडमा अवस्थित। यो अब केदार नाम सायद यो केदारनाथ मन्दिरको र यसको आकार मिल्ने हुँदा भएको हुनसक्छ, त्यसको पक्का चाहिँ मलाई थाहा छैन, तर यहाँ अब नेपाली सेनाले लेखेको रहेछ। यो झट्ट हेर्दा चाहिँ त्यस्तै नै लाग्यो मलाई केदारनाथ जस्तो, जो अति नै सुन्दर र विशाल पनि छ। अनि यहाँबाट उता यो त्रिवेणी चाहिँ कता हो, हामी झुक्किरहेका छौँ अहिले, यता हो या यता हो। यहाँबाट एउटा नदी त बगेर आइरहेछ। केदारको दर्शन पश्चात अब अर्को ठाउँ जाँदैछौँ। यहाँ उता सायद त्रिवेणी यता हुनसक्छ, यता बोर्ड त छैन, यतै नै होला सायद। अनि सहस्त्रलिङ्गको पनि दर्शन गर्न हामी जाँदैछौँ। यो चाहिँ साँच्चीकै मलाई गजबै लाग्यो, हेर्नु त एकदमै विशाल छ, वरिपरि समथर भाग छ, खालि यो ढुङ्गा मात्र यस्तो झन्डै विराजमान छ, अति नै सुन्दर छ।